नमस्ते, अहिले चाहिँ म यहाँ बुढानीलकण्ठको इस्कन मन्दिरमा आइपुगेको छु होइन। एक्चुअलमा चाहिँ हामीले चाहिँ के सोचेको थियौँ भने जुन यो होली होइन, पोहोरताली आएको थियौँ नि त हामी होइन, पोहोरताली पनि होलीमा आएको थियौँ। अनि योपालि पनि यहाँ सायद होली चाहिँ मनाइन्छ होला भन्ने सोचेको, तर योपालि चाहिँ देशको परिस्थितिले गर्दाखेरि जुन आइरहेको चुनावले गर्दाखेरि चाहिँ भिडभाड नगराउनु भनेर चाहिँ होइन आदेश आएको छ अरे यहाँ होइन।
आदेश आएको छ अरे।
त्यही भएर योपालि चाहिँ होली मनाइँदैन भनेर सूचना आएको रहेछ है। त्यही भएर हामी अब इस्कन त आइहाल्यौँ। अब यहाँ आएपछि एकछिन उर्मिलाको खुट्टा त दुख्यो भन्दैछ, तर एकछिन भजन बसेर घुमेर चाहिँ देखाउँछु है तपाईँहरूलाई हामी।
एकछिन भजनमा बस्छौँ, घुम्छौँ।
यो यहाँनिर चाहिँ यो चाहिँ जुत्ता राख्ने ठाउँ है। यहाँ चाहिँ माथि जानुभन्दा अगाडि चाहिँ पहिला यहाँ जुत्ता राख्नुपर्ने रहेछ। That's why यहीँ राख्छु है। मैले त्यो भएर आज चप्पलै लाएर आएको छु क्या, मलाई थाहा थियो यहाँ खोल्नुपर्छ भनेर, त्यही भएर। छिर्ने बित्तिकै फर्स्टमा चाहिँ यहाँ चाहिँ टिका लाउने ठाउँ छ, उर्मिलाले टिका लाउँछिन्।
यस्तो लाउनलाई के गर्नु?
बुढाबुढीले लामो लामो टिका लगाइसक्यो है। यता हटाऊ, this way.
उताबाट यता आइरहेको मान्छे।
ए मन्दिर यता आएर न।
प्रभुपाद जी एक बार प्रवचन में अपने बताए थे कि जिस दिन जैसे जन्माष्टमी में जितने सारे लोग जमा होते हैं ना, 2 दिन पहले से सब रेडी हो जाते हैं कि जन्माष्टमी में जाना है, जन्माष्टमी के लिए पूरा यहाँ पे भी तैयारी होने लग जाता है और इतने ज़्यादा भीड़ रहता है कि 2-3 दिन का प्रोग्राम करना। विद्या में भक्ति योग, अपने भक्ति योग को लेके और वैराग्य की विद्या सिखाने आए। शिक्षा तो एक अच्छा टीचर हो तो बच्चे को पूरा हाथ पकड़ा के वो सिखाता है। वैसे चैतन्य महाप्रभु भक्ति कैसे सिखाना है, इसीलिए भगवान कृष्ण और राधा रानी के सुललितम अवतार हैं। तो भगवान अगर कोई भी अवतार लेते हैं तो अपना करूंगा ऐसा हो, तो ये बाह्य कारण है। तो वही सब मना सकता है। भगवान अवतार नहीं होता,
यहाँ चाहिँ बुकहरू पनि बेच्न राख्नुहुन्छ होइन।
बाह्य कारण है भक्ति स्थापना के लिए भगवान आए। और अंतरंग कारण है, अंतरंग मतलब
स्पिरिचुअल योगा होइन, Prabhupada,
उसी तरह Chaitanya Mahaprabhu का भी अंतरंग कारण है, वैराग्य जिसमें राधा रानी का भाव क्या है, आनंद वास्तव में क्या है, भक्ति है वो आनंद वास्तव में कैसा है, तो ये सब पता करने के लिए भगवान आए।
shadow of divine compassion, laws of nature, beyond the illusion doubt, Bhagavad Gita,
जैसे एक ही कारण है, दो कारण हो सकते हैं, तीसरे के लिए सब भगवान समझते हैं।
perfect question perfect answers हो महाभारत।
जैसे एक पति था, तो शाम के समय से
ल यिनै बुकहरू रहेछन् यहाँनिर चाहिँ। यो चाहिँ इङ्ग्लिसमा होला यता, अनि यता चाहिँ नेपालीमा होला।
को छ
यता
राजा को छोड़
यहाँ?
यो चाहिँ नेपालीमा।
निकल के आना था, और शाम को बोले दिन में ऐसे ही बैठे, तो शाम को बोले कि ठीक है
हरे कृष्ण। यो चाहिँ नेपालीमा रहेछ।
त्यसकै त्यो इङ्ग्लिस ट्रान्सलेट थियो।
त्यसकै उल्था हो।
आज यो विशेष चैतन्य महाप्रभुको जन्मदिन हो नि त, कृष्ण हुनुहुन्छ हजुरलाई थाहा छ।
तो पत्नी बोली घर जाना है नहीं जाना।
यो बुक नि हजुरले हेर्न सक्नुहुन्छ।
तो वहां से आके वहां दुकान नजदीक में ही पड़ता है, वहां से
आज विशेष गरी हामीले यो बुकलाई पनि दिइरहेको यो चाहिँ उहाँहरूको उपदेशहरूको बारेमा हो। जस्तै हामीलाई अब अहिले काम गर्न, ध्यान गर्न सजिलो छैन नि त, हुनाले टाइम नै मिल्दैन नि त।
एक
तर हामीले छोटो समयमा चाहिँ कसरी भगवान्लाई पाउन सकिन्छ, उहाँले चाहिँ नाम लिएर पनि हामीले भगवान्लाई पाउन सकिन्छ कसरी भन्ने भनेर यसमा हामी धेरै धेरै गर्नु पर्दैन।
लेकिन पत्नी का भी दोनों एक ही कारण है, मसाला वसाला कुछ भी लाना है तो वो भी लाएंगे साथ साथ। तो अंतरंग और बाह्य कारण दो बाह्य देखिए, अगर कोई पूछे आप कहाँ जा रहे हैं, तो दोनों कारण में से कोई भी कारण बता सकता है कि मैं इसलिए जा रहा हूँ, और ये भी बता सकते हैं कि पालन करेंगे।
हामी कति मिल्छ होइन, 5 मिनट, 10 मिनट, आधी घन्टा, 1 घन्टा, त्यही अनुसार हामीले गर्न मिल्छ भनेर यहाँ उपदेशहरू हजुरले हेर्न सक्नुहुन्छ।
तो ब्रज के भक्ति क्यों फैलाना चाहते थे चैतन्य महाप्रभु, इसके बाद तो और गोपी आके उससे पूछे, तो गोपी बताई जो ध्यान कर रहे थे, वो बताई कि मैं जब रोटी बनाने जाता हूँ तो रोटी जैसे ही मैं जाता हूँ तो रोटी के दुकान
मेरो बुढी चाहिँ यहाँ ओर्लिन गाह्रो हुन्छ, त्यही भएर बिस्तारै हिँडिसकिँदै खल्च्याङ खल्च्याङ गर्दै। घुँडामा फेरि प्रब्लम आइरहेछ यसको चाहिँ, के भएको पनि। अनि राधा रानीहरू चाहिँ यहाँनिरै मेकअप गर्दै फोटो खिच्दै होइन। यहाँनिर चाहिँ अनि यो चाहिँ यहाँ चाहिँ उहरू पाउने गिफ्ट सपहरू भयो होइन। अनि यहाँ पनि गोपी ड्रेस र यो चाहिँ जुन यो धोती र ऊ लाउँछ नि गोपिनीहरूले, यो वाला ड्रेस यो चाहिँ यही होला इस्कन टेम्पलको चाहिँ मेन बिल्डिङ भनेको। अनि यहाँ चाहिँ गौ सेवा दान रे, गाईलाई चाहिँ खुवाउनु पर्यो ओर्नु पर्यो भने चाहिँ यहाँनिर दान गरेर होइन। यहाँनिर चाहिँ अब यस्तो रहेछ, यहाँ चाहिँ मेनु कार्डै रहेछ, मेनु कार्डै रहेछ यहाँनिर चाहिँ समथिङ। यो चाहिँ ल रकम सहितको होइन, यस्तो रहेछ। म त खोजे खोजे भइरहेको क्या, मान्छे खोजे खोजे ऊ त अगाडि नै रहेछ, दायाँ बायाँ हेरेर बस्यो क्या। यो के भन्छ यसलाई चाहिँ, यो हिँड्ने ठाउँलाई?
यो गोवर्धन पर्वत परिक्रमा।
यो गोवर्धन पर्वत परिक्रमा अरे है। यहाँनिर चाहिँ अनि we can C Krishnaji होइन, ए गोवर्धन पहाड उचालेको कृष्णजीले। अनि माथि चाहिँ बाँदरहरू पनि छ नि, यस्तो पहाड उचालेको कृष्णजीले उचालेको पहाडको माथि भइहाल्यो होइन। अनि यो चाहिँ तुलसी महारानी रे, श्रीमती तुलसी महारानी भने को उर्मिला? को हो तुलसी महारानी भने?
तुलसी क्या, तुलसी देवी।
तुलसी देवी।
तुलसी क्या, तुलसी।
यो चाहिँ राधा कुण्ड र श्याम कुण्ड रे। पानी छ रहेछ नि? ए बनाएको मात्र रहेछ, पानी चाहिँ छैन रहेछ ल। अनि यो चाहिँ यही हो हाम्रो खोला मिचेको भनेको चाहिँ यही नै हो है गाइस। होइन देखाउनु त पऱ्यो नि त, यो खोला जुन मिच्यो भनेर जुन हाम्रो चाहिँ पुरै ऊ आइरहेको छ नि, हाम्रो यहाँ बुढानीलकण्ठको चाहिँ खोला मिच्यो रे भनेर इस्कनले भने चाहिँ यही नै हो ल। खोला भयो यहाँ बिचमा होइन। यो खासमा चाहिँ खोला छेउबाट त 16 मिटर बाटो जानुपर्ने हो नि त। अब यो इस्कनले चाहिँ मिचेरै यस्तो भएको छ यहाँ, खासमा चाहिँ यही हो ल। कहिलेकाहीँ निस्किन्छ यो कुरा चाहिँ, सरकारी मापदण्ड चाहिँ छोड्नुपर्ने हो, तर ठिकै छ अब। ल यो चाहिँ कृष्णजीको मिठो मूर्ति रहेछ यहाँ पनि। यहाँ गोपिनीहरू देखाउँछु म यहाँ। I'm going to show you महादेवको टेम्पल देखाउँछु है। अब यहाँ चाहिँ शिवरात्रि स्पेसल भएर पनि ए अब चाहिँ म तपाईँहरूलाई शिवजीको टेम्पल लाँदैछु है।
प्रोग्राम थियो त। इन्डियाहरूबाट आएर।
भयङ्कर छ यो टेम्पल पनि, हेर्नुहोस् है गाइस। Here comes this Shivji. ल यो चाहिँ शिवजीको चाहिँ मूर्ति छ।
ए कपास चाहिँ आइस बनाएको रहेछ है।
अँ यो चाहिँ आइस झरेको है यो कपास चाहिँ।
नाही एवढे अंतर ते आता पाहिजे।
मन्दिरबाट निस्केपछि चाहिँ सिधै यहीँबाट जान पनि मिल्यो, तर हाम्रो चाहिँ जुत्ता लाखाएनौँ हामीले होइन। जुत्ता लिन त्यहाँ जानु पऱ्यो होइन, उता यहाँ जानु पऱ्यो, जुत्ता लिन उता माथि जानु पऱ्यो होइन, त्यहाँनिर छ जुत्ता राखेको ठाउँ। अब यहाँनिर चाहिँ यो चाहिँ ध्यान गर्ने पढ्ने ठाउँ हो, त्यहाँ चाहिँ सोध्नुपर्छ अहिले गएर उनीहरूको।
इक्जाम दिएको जस्तो गरेको। जाउ त उयो माताजीलाई सोधेर आऊ त, उयो छेउको मान्छेलाई।
ए हो, यहाँ सोध्छु है के रहेछ। माताजी हरे कृष्ण, यो के हो यहाँनिर चाहिँ? हजुर
आध्यात्मिक क्वेसन, आध्यात्मिक नलेज कति छ हजुरमा? सानो टेस्ट हो, क्वेसन एन्सर, स्पिरिचुअल क्वेसनहरू छ, आउनुहोस् गर्नु।
ल दिदीको नि हेर्छु आध्यात्मिक नलेज कति छ भनेर। हजुर हजुर मिल्छ मिल्छ नि है। उहाँले चाहिँ पहिलेदेखि चिन्नु हुँदो रहेछ उर्मिलालाई।
म त होली हुन्छ भनेर आएको त आज
हुँदैन, किनकि सरकारले नै
स्यापाई।
चाहिँ यहाँभित्र आइसकेका छौँ। क्वेसन रहेछ होइन, यो क्वेसन चाहिँ अब तपाईँहरूले चाहिँ आफै पढ्नुहोस् है। यो चाहिँ अब टिक लाउने रहेछ। अब म चाहिँ यो चाहिँ पज गर्दै हेर्नु होला है तपाईँहरू चाहिँ, मैले सर देखाइदिएको छु। टिक लाउनु पर्ने रहेछ अनि नाम एड्रेस लेखेर बुझाउनु रहेछ। मैले चाहिँ टिक लगाएको होइन, मैले चाहिँ जम्मा मेरो चाहिँ 10मा 2 मार्क्स मात्र आएछ होइन, 2 मार्क्स आएछ। अनि यो समथिङ कोर्सहरू के के हुन्छ अरे भन्दै हुनुहुन्थ्यो अरे होइन। अनि अब यसो पनि मेरो फ्री टाइम नै छ होइन, त्यही भएर मैले चाहिँ यो कोर्सको लागि चाहिँ ओके गरिदिएको छु। मलाई चाहिँ विकली अथवा डेली बेसिसको चाहिँ के को बारेमा हो भनेर भन्दै थियो, उहाँहरूले खबर गर्नुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। म केही दिन आउँछु होला यो उहाँले इन्फर्म गरेपछि यो यसको लागि चाहिँ। अब मेरो हस्पिटल जाने टाइममा पऱ्यो भने चाहिँ म भ्याउनेवाला होइन, त्यो बाहेक अरू टाइम उर्मिलालाई बाई मिस्टेकली गाह्रो भएन भने चाहिँ आउन भ्याउने भई, नत्र भने चाहिँ not sure. अब हेरौँ के हुन्छ। हामीले जुत्ता खोलेको ठाउँ थियो कि यहाँनिर, उर्मिला मलाई त्यहाँ कुरिरहेको छ। अब यो जुत्ता खोलेको ठाउँमा चाहिँ मैले यहाँ मेरो चप्पल चाहिँ भेटिएँ, अलिक टाढैबाट देखिहालेँ। उर्मिलाको पनि लैदिन्छु अब म यहीँबाट। त्यो चाहिँ यहाँको राउन्ड पनि छिट्यो, उर्मिलालाई नि मैले जुत्ता ल्याइदिइसकेँ होइन। अब हाम्रो चाहिँ आज यस्तै टिका लगाएको छौँ हामीले होइन। फाइनल्ली अब चाहिँ हामी चाहिँ घरतिर लाग्दैछौँ होइन त।